गाइस, welcome छ my new new भ्लगमा होइन। अनि म राति त भ्लग स्टार्ट गर्दैछु। म चाहिँ भाउजूको रुम जाँदैछु, चाउचाउ बोकेर, करेन्ट चाउचाउ खाने भनेर म चाहिँ गइरहेको छु बानेश्वरबाट। थाहा छ अहिले 8:17 भएछ, म चाहिँ जाँदैछु। आन्टी चाहिँ गइसक्नु भयो अघि नै। अनि त्यसपछि आज चाहिँ हामीले चाहिँ मोमो खाने प्लान बनाएको थियौँ, मोमो खाने प्लान मेरो क्यान्सल भयो गाइस, त्यही भएर चाउचाउ बोकेर हिँडेको, चाउचाउ बोकेर। आइसकेँ। हेलो गाइज, ए ला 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 छ नि, छ छ छ, हाम्रो हजुर बिरामी हुनुहुन्छ गाइज।
कपालमा नि तेल लाएर हेर्नु न।
के गरेको तिमी?
दाजुको बसाइ यस्तो छ, भाउजू बिरामी हुनुहुन्छ, खास शरम लाग्दैन। गाइजहरू, हाम्रो चाउचाउको लागि छ्या अन्डा भएन, हिसाबबाट किचनमा गयो। म लिएर आउँछु अहिले गएर, त्यहाँ तर अन्डा पसल खुल्ला छैन होला।
अब पसल बन्द भइसक्यो। चारवटा हो,
चारवटा छ, दुईवटा करेन्ट दुईवटा अर्को। तर पुग्थ्यो पनि होला हौ, जति हुन्छ।
मलाई त निन्द्रा लागिसकेको छ। म त अझै सन्चो नभएर होला, अझै 10 बजेभन्दा उता बस्नु सक्दिनँ हौ।
राम्रो बिरामी हुनुहुन्छ गाइज, बिरामी हुनुहुन्छ।
10 बजेभन्दा उता सक्दिनँ त म त बस्नु अझै।
म पनि सक्दिनँ त्यो 10 पनि, त्यो मेरो लागि धेरै भयो भाउजू।
अस्ति दिउँसो सुतेको नि म, त्यो शनिबार आएर पशुपतिबाट आएर मस्त
त्यही पशुपति जानुभएको चाहिँ 11 बजी मलाई पनि कल गर्नुभएको, म नि जान्थेँ।
अन्डा पसल खुलेको थियो, बन्द भइसक्यो।
छैन।
के गर्नु
लु 1.5 लिटर गयो भने डिउ आयो। भाउजू पकाउनु हुँदैछ, दादामा बस्नुभएको छ, म यहाँ छु।
अनुज?
खाने हो खाने हो, तर हामी मिसाएर खान्छौँ क्या साथीहरू, करेन्ट करेन्ट मात्रै खाँदैनौँ, तिनवटा करेन्टमा तिनवटा वाइ वाइ मिसा। तर मलाई यो उहाँको त्यो के भन्छ रम्पम चाउचाउ लास्टै याद आएको छ हौ खानलाई।
यता त पाउँदैन रम्पम।
पाउँदैन यता रम्पम,
अस्ति अस्ति त पाउँथ्यो त हौ, तर
रम्पम पाउँथ्यो र?
अहिले छैन।
वाइ वाइ बिहान ऊ बन्द गरेको बेला सब रम्पम आएको थियो नि।
ए रम्पम उतैको हो नि त, हाम्रोतिरको। कस्तो याद आएको छ, तर उहीँ गएर खान्छु अब म रम्पम। अहिले चाहिँ करेन्ट र यस्तै खाएर चित्त बुझाउँछु। तर यो डिउ कति सस्तो लाग्यो भाउजू मलाई, 140 छ कि होइन?
होला,
90 रुपियाँ कि 140?
140 50 त उयोलाई परेन करेन्टलाई। के हो महँगो हो कि सस्तो भयो? 1.5 लिटरको हो, 1 लिटरको हो।
ठिकै छ, ठिकै हो। 1 लिटर त होइन, 1.5 लिटरै हो यो।
तर 1.5 लिटरकै हो, तर यहाँनिर अलिकति महँगै पर्छ। 1 लिटरको हो भाउजू।
ए 1 लिटर तर ए हो 1 लिटरै हो। तर होइन, उता पनि 140 रहेछ नि। यो कहिलेदेखिको बोतल हो, यहाँ हेर्नु न प्राइस।
गाइज मैले कटिङ गरिसकेँ। यहाँ हाम्रो चाउचाउ नै रेडी भइसकेको छ। हामी सोयाबिन हालेर खाइदिने आज न्यु।
छैन है, छैन, रेडी भएको छैन।
होइन भइसकेको छ नि, के लाभ यो सामान भुट्ने त हो नि गाइज। हाम्रो दादाको मालिक यत्तिकै बस्नु भएको छ उहाँ। मालिक हो नि त, प्रधानमन्त्री हो नि त यो घरको प्रधानमन्त्री। दिलको बनाके निशान चाहिँ पानीकी दोकान।
फेरि केपी ओली होइन नि, बालेन शाह।
बालेन शाह, बालेन शाह नै हो। ल भाउजू छान्नु हुँदैछ। मैले तपाईँलाई अस्ति त्यो किमा नुडल्स देखेको थिएँ, अनि तपाईँलाई मैले भाउजू कस्तो खानु मन लागेको छ भनेर पठाएको थिएँ नि।
गयो उठाउनु न। त्यति बेला गर्नुभयो त घरबाट।
कसले? ए
कति बज्यो?
हेलो।
कति बज्यो?
खै हेर्नुपर्छ। आज चाहिँ खास स्पेसल स्पेसल हुन्छ, धेरै नै स्पेसल हुन्छ जस्तो लागिसक्यो मलाई चाहिँ।
करेन्टको आइसक्यो यहाँ। मग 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 मग।
हामी तिनजना हो कि गाइजहरू। चाउचाउ कति प्याकेट छ थाहा छ? 5 प्याकेट चाउचाउ खाइदिने हो आज तिनजनाले मिलेर।
5, अह,
ए 5 होइन 6 प्याकेट हो।
तिनवटा त करेन्ट मात्रै हो।
अनि यो चारवटा,
अनि 4 3 7वटा।
सातवटा।
आमामा, सातवटा, सातवटा।
राम, सातवटा। आमामामा, तिनजनाले सातवटा चाउचाउ।
मगाइसक्यो, कति बेला
अनि त्यो यो पनि छ साथमा आज त। यो चाहिँ मैले ठुलो नल्याएको आ भनेर भोलि बिहानसम्म उब्रिन्छ, अहिले खाने सकिहाल्ने भनेर, होइन?
अँ, पछि ल्याउनु भएको भए ठिक्क चिसो हुन्थ्यो। हुन त अहिले पनि गएको छैन चिसो एकैछिन।
तर धेरै चिसो छैन क्या, फ्रिज अलिक सानो खोलेको थियो होला अनि लोमा। अब ठिकै छ, यत्तिकै खानुपर्छ। दादाले म नखाने भन्नुभयो नि, त्यही भएर धेरको ल्याएको, दुईजना किन धेर चाहियो भनेर। अनि नन्दा भाउजूलाई पुगिहाल्छ धेरकोले भनेर गाइस। यहाँ पनि छ, यहाँ पनि छ, पाकेको पाकै छ। कतिखेर पाक्छ र खानु म त हातले गम गमी खाने हो।
रस हेर्नु न। कस्तो दामी रस आएको यार।
कति बजिसक्यो भन्दाखेरि नि 9:15 भयो होला नि दादा, 9:15 भयो। अहिले पाकिसकेर खाएको बनाउँछु अब चाहिँ म। थोरै भएन तर कलर चाहिँ आएन, खासै कलर आएन। होस् खाइन्छ भन्नुहुँदैछ हजुर। खानु न खानु, चाख्नु न तपाईँ।
चाख्नु न।
चाख्न चाहिँ मैलाई पनि दिनुभयो अघि, म चाख्छु।
हाल्नु त हालेको थियो कि नि, तर पनि के थप्नुपर्छ?
नुन थप्नु भयो थोरै। थोरै हाले जस्तो गर्नु। मिठो भएको छ, मिठो भएको छ। तिनजनालाई कम्ती नै भयो। गाइज, अन्डाको कमी भयो नि, अन्डाको कमी। अँ, हाल्नु। अन्डाको कमी भयो। हाम्रो चाहिँ
तर आम तर्सिनुहुन्छ होला यार।
को तर्सिन्छ र?
भ्लगर।
भ्लगर मै हो म, किन तर्सिनु? खानु खानु खानु।
भ्लगरहरू अनि
कोही पनि तर्सिँदैन। गाइज, अब हामी खाने मुकबाङ भिडियो बनाउने भनेको बाबु चाहिँ बिरामी हुनुहुन्छ गाइज, त्यस्तै त देखिन्छ।
सुत्केरी सेम नानी पाउँदा यस्तै भएर बस्थेँ म।
पाइसकेर होला हौ, पाउँदा होइन।
पाइसकेर। अलिक चखिलो भएन जस्तो छ नुन।
होइन, ठिक छ।
ठिक छ। तपाईँ
म फेरि चर्कै खान्छु नि। चाउचाउ।
मैले कति पछि खाएको गाइज, अत्याचार भयो म माथि, यति थपिदिनु भयो। ओह। कुन भुँडीमा अगाउनु भने त ढ्याउ आएर यहाँ मर्नै आँटिसकेँ। त्यसले गर्दा पेट त भरियो क्या।
फाल्न मन नभएर हो क्या।
सातवटा च्याउचाउ राम तिनजनाले राक्षसै हो हामी त।
खान भएन।
अनि भात भाइ रुच्थ्यो।
रुचो भात त।
होइन अँ, हिजो खाएको गाइस। मैले हिजो भिडियो एन्ड गरेको थिइनँ नि, अहिले गर्न आँटेको। अनि हिजो खाएको कुरा। उयो भाउजू बिहान बिहान त अनुहार राम्रो देखिँदो रहेछ त हौ।
मेरो चाहिँ सुन्निएको देखिन्छ हेर्नु।
त्यस्तो देखिन्छ त राम्रो देखिँदो रहेछ होइन। अनि यतिखेर भाउजू भाँडा मोल्नु हुँदैछ, म चिया पकाउँदैछु गाइस। चिया खाइवरी जाने हो म चाहिँ होस्टल। अब 7 बज्यो।
मिलिमिली गर्दैछु।
अँ, म चिया पकाउँदैछु, भाउजू भाँडा दस्काउनु हुँदैछ। चिया खाने अनि जाने यस्तो छ। 9, 9:30 भइसकेको थियो नि, के मुल भाँडा कुँडा खायो त झ्याप्प। अनि
एकछिन गफ हान्दा खाएको ठाउँबाट नउठ्दा।
नउठ्दा भुँडी यत्रो भइसकेको थियो टम्म। अनि त्यो चिसो खानालाई पनि पर्खेको क्या, एकछिन भए पनि अलिकति एकछिन भएर खाने भनेर। अनि त्यही भएर अब चिया खाने जाने। चिया खान्छु है म चाहिँ। बाबुले भाँडा मोलिरहनु, म चाहिँ खाइसक्छु। अनि
थाल पखालेर चिया खाएर अनि फेरि हाल्ने।
फेरि
चिया सेलाउँछ नि त फेरि।
त्यो कपमा सेलाइहाल्छ, त्यही भएर छिटै सेलाउँछ भने म सिसाको कपमा खाएको गाइज, किनभने होस्टेल जानु ढिलो भइसक्यो मलाई, त्यही कारणले गर्दा हो। अनि खान्छु अनि जान्छु होइन। अनि भिडियोमा यहीँ बाई बाई भन्न चाहन्छु सबैजनालाई। मैले बिर्सिन्छु त म त भिडियो एन्ड गर्न त के भएको, अहिले गर्छु ल, यसमा भन्छु कि बिर्सिँदै रहेछु, जहिले बिर्सिन्छु।
ए।
त्यही भएर बाई बाई गाइज सबैजनालाई। यस्तै हो जिन्दगी, जिन्दगी तनावग्रस्त छ। काममा गएन भने नो मनी, मनी आउँदैन, के गर्नु।